नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ मैले आलु मटरको रेसिपी लिएर आएको छु है। सुरुमा त मैले प्याज लिएँ अनि प्याजलाई खोसालेर प्याजको बोक्रा फ्यालेर प्याजलाई मसिनो मसिनो पारेर काट्न थालेँ। प्याज काटेर सकेपछि मैले दुईटा दाना टमाटर लिएँ। टमाटरलाई पनि मैले त्यसै गरी सानो सानो टुक्रा पारेर काटेँ। टमाटर काटेपछि मैले लसुन लिएँ 4-5 वटा। आफूले अब कति पकाउन लागेको छ, आफूलाई कति चाहिन्छ त्यति अड्कालेर लसुन केलाएँ। त्यसपछि सानो टुक्रा अदुवा, यहाँ मैले लिएको छु मटर, प्याज, अहिले काटेको टमाटर, अदुवा लसुनको पेस्ट अनि आलु। मैले कराई बसालेर कराईमा तेल हालिसकेको थिएँ। मैले यहाँ डढाएँ थोरै 2-4 वटा ल्वाङ, त्यसपछि दालचिनीको बोक्रा, जिरा, मेथी अनि सुकमेल। त्यसपछि प्याज हालेँ। प्याजलाई भुटेर यतिको भएपछि टमाटर हालेँ। अनि टमाटरलाई मजाले भुटेपछि त्यसको पानी आउँछ, त्यसको पानी सुक्न दिने। सुकेर यत्तिको भएपछि हामीले त्यसमा मटर हाल्ने, सरी डाल्नमा पुगेछ, मटर हाल्ने। मटर हालेपछि एकछिन त्यसलाई चलाउने। चलाएपछि कति चाहिन्छ बेसार, जिरा, धनियाँको पाउडर अनि स्वाद अनुसार नुन हाल्ने। त्यसपछि त्यसलाई मजाले चलाउने। मजाले चलाएर त्यो मसला पाक्न दिने। अनि मसला पाकेपछि त्यसमा आफूले राखेको आलु पनि हालिदिने। मसँग चाहिँ मसिनो मसिनो थियो आलु, त्यही भएर मैले दाना दानै हालेँ। हजुरहरूले ठुलो दाना आलु काटेर पनि हाल्न सक्नुहुन्छ है त। त्यसपछि त्यसलाई राम्रोसँग भुट्ने। भुटेर मैले यहाँ अलिकति पानी हालेँ, आफूलाई कति चाहिन्छ त्यही अनुसार पानी हाल्ने त्यसमा। अनि त्यसलाई राम्रोसँग एकचोटि चलाएर फेरि त्यसलाई छोपेर पकाउने एकछिन 5 मिनटको लागि त्यसलाई छोपेर पकाउने। अनि छोपेर पकाइसकेपछि हाम्रो तरकारी यत्तिको हुन्छ। अनि कस्तो लाग्छ हजुरहरूलाई एकचोटि ट्राई गर्नुहोला बनाएर। त्यसपछिको हाम्रो सादा अनि सिम्पल खाना यत्तिको भयो है त। धन्यवाद।